जिटिए पे ब्याण्ड शिक्षक संगठनको एक जरुरी सभा स्थानीय गोर्खा दुःख निवारक भवनमा सम्पन्न गरिएको छ, जसमा गोर्खा जनमुक्ति मोर्चा बिनय खेमा केन्द्रीय समिति प्रवक्ता भुवन पी खनालको मुख्य रूपमा उपस्थिति रहेको थियो भने तिनले गोर्खा जनमुक्ति मोर्चा बिमल खेमा अध्यक्ष बिमल गुरुङ अनि संगठनको विषयमा यसरी बताएका छन्।
तपाईँलाई स्वागत छ हाम्रो यो च्यानलमा है। अनि जुन तरिकाले आज यो तपाईँले एउटा प्रतिनिधि पनि गरेर हिँडिरहनु भएको छ यो टिचरहरूको विषयहरू लिएर, अनि त्यस्तै तरिकाले अहिले बिमल गुरुङ आउने हल्लाले गर्दाखेरि तपाईँको सङ्गठन पनि छाताछुल्ल भइसकेको छ, आदि कता आदि कता भइसकेको छ। अब आउने दिनमा कस्तो तरिकाले तपाईँले सम्हालेर लानुहुन्छ?
विशेष गरेर आज चाहिँ दार्जिलिङमा यो जिडिएनएसमा जिटिए अन्तर्गत रहेको पे ब्यान्ड टिचर प्राइमेरी टिचरहरूको यो सभा हो, पे ब्यान्ड टिचरहरूको। र आजको सभामा उहाँहरूले एउटा मुख्य अतिथिको रूपमा मलाई निम्ताउनु भएको थियो अनि म आजको सभामा यहाँ आएको थिएँ। र विशेष गरेर जिटिए एउटा व्यवस्था तपाईँहरूलाई थाहा छ, यो व्यवस्था हो। अनि व्यवस्थाभित्र नै पहिला दागोपापा कालदेखि नै नियुक्ति पाएर बसेका शिक्षकहरू छन् धेरै, जसको स्थायीकरण भएको छैन। र त्यो समयमा तपाईँहरूलाई विदित भएको कुरा हो कि त्यो समयमा छ छ महिनामा एउटा रिन्युअल गर्ने सिस्टम थियो। 6 महिनामा रिन्युअल गरिन्थ्यो, फेरि पछाडि 6 महिना पछाडि रिन्युअल गरिन्थ्यो।
र आफ्नो मनभित्र लागेको सरहरू एउटा
त्यसरी सधैँ एउटा फ्रेस राख्ने तरिका थियो। तर अहिले पेमेन्टमा हालिएको छ र पेमेन्टमा भएको कारणले गर्दा त्यो रिन्युअल गर्नुपर्ने स्थिति छैन।
विचार स्पष्ट रूपले राखिदिनु भएकोमा निरुपमा सरलाई धेरै धेरै धन्यवाद।
तथापि उहाँहरूलाई इपिएफ पाएको छैन है, प्रोभिडेन्ट फन्डको उहाँहरूको सुविधा छैन, स्वास्थ्य साथी जस्तो बिमा योजनाहरूको उपलब्ध भएको छैन, उहाँहरूले एउटा रिटायरमेन्ट बेनिफिट, राम्रो एउटा रिटायरमेन्ट बेनिफिट पाएको छैन।
र मैले अघि पनि सरहरू युवाहरूलाई अनुरोध गरेको थिएँ, बाहिर भटकना गरिदिनुहोस्, सदस्य सल्लाह तयारी भनेर।
र यो विषय लिएर आजको सभामा उहाँहरूले कुरा उठाउनु भएको छ। सँगसँगै हाम्रो एउटा स्थायीकरणको निम्ति पहल गरिदिनुपर्छ, किनभने जिटिए एउटा व्यवस्थाभित्र हामी छौँ भनेर उहाँहरूले कुरा आजको सभामा राख्नु भएको छ।
र हजुरहरूलाई फेरि पनि म एकपल्ट अनुरोध गर्छु, अब प्रायः प्रायः हाम्रो
र यो कुरालाई म जिटिए अध्यक्ष अनित थापा समक्ष अनि पार्टी अध्यक्ष विनय तामाङज्यू समक्ष म यो कुरा राख्नेछु।
प्रमुख अतिथि महोदयको मुखारविन्दबाट
अनि यो कुरा हेर्नुहोस्, जिटिएका अध्यक्षलाई यो कुरा विदित भएको कुरा हो।
क्राइमको विषय नै
उहाँले पटक पटक राज्यको मुख्यमन्त्रीसँग, राज्यका शिक्षा मन्त्रीसँग यो कुराहरूमा उठान गरिसक्नु भएको छ।
उहाँले विचार राख्नुहुन्छ होला। उहाँले लामो इन्टरभ्यू चाहन्छ, एकछिन हजुरहरूलाई धन्यवाद र अनुरोध गर्दछु।
अघिल्लो वार्ताहरूमा पनि तपाईँहरूले देख्नुभयो, उहाँहरूले यो कुरा राखिसक्नु भएको छ। र अझै पनि हामी हाम्रो तर्फबाट यो कुरा राख्नेछौँ।
र विशेष यो छोटो समयमा मैले पनि अलिकति मौका पाएँ है,
अनि यदि यसको समस्याको समाधान हुन्छ भने राज्य सरकारले पनि एउटा यो स्वायत्तशासित व्यवस्था जिटिए भएको कारणले गर्दा भोलिको दिनमा स्थायीकरण गर्नुपर्दा जिटिएलाई नै सोधेर गर्छ।
अलिक। र दार्जिलिङबाट शैलेन्द्र सर आउनु भएको छ, प्रशासन हुनुहुन्छ, कृपया यहाँ आएर आफ्नो विचार राखिदिनु हुन म अनुरोध गर्छु।
त्यसले गर्दा जिटिए अन्तर्गतको व्यवस्थाभित्र रहेका अथवा जति पनि पेमेन्ट टिचरहरू अथवा कर्मचारीहरू हुनुहुन्छ, उहाँहरू जिटिए अध्यक्षसँग सम्पर्कमा रहेर नै काम गरेको चाहिँ उचित हुन्छ जस्तो हामीलाई लाग्छ। किनभने जिटिए अधीनको व्यवस्था भएको कारणले गर्दा अथवा अधीनको कर्मचारीहरू भएको कारणले गर्दा र टिचरहरूको समस्या समाधान गर्ने दिशामा पनि अब हेर्नुहोस्, सबै कुरा जिटिएले गर्न सक्दैन। राज्य सरकारसँग अथवा राज्यको मुख्यमन्त्रीसँग, राज्यको शिक्षा मन्त्रीसँग कुराकानी गरेर एउटा सिस्टममा यसलाई लानुपर्छ र यो सिस्टममा लाने दिशामा जिटिएका अध्यक्षले अवश्य नै काम गर्नेछन्।
विशेष हजुर जिटिए क्राइम संगठनको सचिव हुनुहुन्छ,
अनि जहाँसम्म तपाईँले जुन बिमल गुरुङज्यूको प्रश्न गर्नुभयो, हेर्नुहोस्, डेमोक्रेसीमा त्यो सबैलाई राइट छ।
आजको अध्यक्षमन्त्री
प्रजातन्त्रमा राजनीति गर्ने, आफ्नो घर फर्किने आउने उहाँको एउटा अधिकार हो, त्यसमा हाम्रो भन्नु केही पनि छैन।
सधैँ समितिका सभापति हुनुहुन्छ।
तर पहाडका
त्यसैले आफ्नो सचिव गर्नुभएको छ।
जनताले बिमल गुरुङज्यूलाई एउटा रिजेक्ट गरिसकेको कसरी भन्नुहुन्छ भनेदेखि 2017मा जुन प्रकारको आन्दोलन भयो, धेरैजना मान्छे शहीद भए, मान्छेहरूको बिल्लीबाट भयो।
त्यसरी नै आज मुख्य अतिथि गोर्खा जनमुक्ति मोर्चा कालेबुङ
आज आएर उहाँ कुन मुख लिएर र के लिएर चाहिँ उहाँ दार्जिलिङ फर्केर आउनुहुन्छ?
जिल्ला समिति प्रवक्ता श्रीमान जो
हाम्रो प्रश्न छ उहाँलाई। आज न त गोर्खाल्यान्ड उहाँले लिएर आउनुहुँदैछ, आज कुन मुद्दा लिएर उहाँ आउनुहुँदैछ? उहाँ भन्नुहुन्छ राज्यको शरणमा गइसकेपछि, राज्यको मुख्यमन्त्रीको शरणमा गइसकेपछि, टिएमसीको शरणमा गइसकेपछि अझै मुद्दाको कुरा गर्नुहुँदैछ।
शिक्षकै हुनुहुन्छ, उहाँहरूलाई समर्पण राख्दै तथा उपस्थित सम्पूर्ण
अब कुन मुद्दाको उहाँ कुरा चाहिँ उहाँले गर्नुहुन्छ? गोर्खाल्यान्ड त उहाँसँग बाँचेको छ जस्तो लाग्दैन मलाई। गोर्खाल्यान्डको कुरा गर्ने हो भनेदेखि त यत्रो दिनसम्म उहाँ दिल्लीमा बसेर गोर्खाल्यान्डको कुरा गर्नुपर्ने हो, पार्लियामेन्टमा कुरा उठ्नुपर्ने हो।
शिक्षकगण, शिक्षक शिक्षिकागण है, विशेष अगावै हाम्रो यदि वक्ताहरू यस विषयमा विशेष राखिदिइहाल्नुभयो, त्यो विशेष म
ती तीनपल्ट हामीले सांसद बनाएर पठायौँ, उहाँ त्यति बेला सांसदसँग हुनुहुन्थ्यो, दबाब बनाउनु पर्ने थियो केन्द्रमा, त्यो सबै कुरा त हुन सकेन नि त। आज राज्यको शरणमा आएर फेरि मुद्दाको कुरा गर्नु यो चाहिँ जनताको आँखामा धुलो हाल्ने एउटा चलखेल मात्र हो।
हाम्रो तर्फदेखि भुवन सरले जुन चाहिँ कुरा आजको दिनमा यो कुराहरू राख्छन्, पहिला पनि मैले नै यो हेडमास्टरको बसेर हो फेरि
यो कुरा चाहिँ अब पनि पहाडको जनताले बुझ्दैन भने चाहिँ कहिले बुझ्ने? अब यो चाहिँ जनताले राम्रोसँग बुझ्नुपर्छ।
सचिवको जुन चाहिँ हो सचिव पदमा मैले यो कुरा चाहिँ किन भन्दाखेरि लोकायतको तर्फबाट उहाँलाई तिनजना रिक्वेस्ट गर्दाखेरि उहाँले रिक्वेस्ट गर्नुभयो, म यो ठाउँमा विशेष मैले सोच्दाखेरि कि उहाँको जुन चाहिँ
हो, प्रजातन्त्र हो, चुनाव प्रक्रिया हुन्छ, चुनाव प्रक्रियामा कसले कहाँ आफ्नो तरिकाले काम गर्छ, डेमोक्रेसी हो, डेमोक्रेसीमा राजनीति गर्ने अधिकार सबैलाई छ। तर राजनीति कुन तरिकाले गरिँदैछ अब पनि मान्छेले बुझेन भनेदेखि चाहिँ हुँदैन। पहाडमा हेर्नुहोस्, एउटा सुशासन दिने काम हो।
यो 2017देखि पछाडि हेर्नुहोस्, एउटा सिस्टममा जिटिए चलिरहेछ, सुशासन दिने काम भइरहेको छ।
आज जुन चाहिँ उहाँले जुन भन्नुभयो, उहाँले जुन उहाँको विषयले उहाँको आफ्नो सोचाइहरू हुनुभयो र उहाँको जुन सोचाइ छ त्यो सोचाइ अनुसार उहाँले जति पनि भाग छ त्यो भाग अनुसार चाहिँ सायद धन्यवाद होला है।
विनय तामाङज्यूको नेतृत्वमा र अनित थापाज्यूको नेतृत्वमा जुन प्रकारले काम हुँदैछ, शान्ति एउटा व्यवस्था भएको छ, दार्जिलिङमा पर्यटकहरू आइरहेका छन्, जुन प्रकारले यातायात सुविधा सबै कुरा हेर्नुहोस्, विकासको कामहरू हेर्नुहोस्, एउटा सिस्टममा भएर जाँदैछ।
जसलाई जो पनि यो जनसङ्घ जमानामा जो पनि हुनुहुन्छ अब सायद हामी नै पर्छौँ होला मेबी, त्यही कुरो हामी आधारमा हुन्छौँ होला है।
अनि 2017 पछाडि जुन प्रकारले कुनै प्रकारको हत्या, हिंसा, कुनै प्रकारको मारकाट, कुनै प्रकारको नराम्रो यहाँ छैन, एउटा शान्तिको वातावरण सिर्जना भएको छ।
र पनि मेरो एउटा रिक्वेस्ट, फेरि पनि एउटा रिक्वेस्ट, म तपाईँहरूलाई सबै सङ्घहरूले विशेष चाहिँ नेपाली गर्दछ।
यो पहाडमा फेरि एउटा अशान्त बनाउने जुन चलखेल हुँदैछ, यो चलखेलको चाहिँ हामी गोर्खा जनमुक्ति मोर्चा विनय समूह चाहिँ विरोध गर्छौँ।
जबसम्म हामी दार्जिलिङ तबसम्म यो राई
हामी व्यक्तिको विरोध गर्दैनौँ, हामीलाई कोही व्यक्तिसँग विरोध छैन।
हजुर हजुर।
हुनुपर्छ र त्यसरी नै सङ्गठनका हाम्रा अध्यक्षहरूले पनि राम्रोसँग
उहाँ पहाडकै रैथाने हुनुहुन्छ, पहाडकै भूमिपुत्र हुनुहुन्छ, उहाँसँग हाम्रो व्यक्तिगत विरोध छैन बिमल गुरुङज्यूसँग पनि। तर उहाँको सिद्धान्त र कार्यशैली जुन 2017मा तहस नहस पारेर छुट्टै राज्यको निम्ति उहाँले राज्य बनाउँछु भनेर गएको मान्छेले आज चाहिँ रित्तो हात फर्केर आउँदाखेरि चाहिँ कि ती शहीदहरूलाई चाहिँ जिउँदो बनाएर लिएर आएको हुनुपर्छ पहाड।
बोलेर गर्नुभयो। उहिलेसम्म हामी यो विषयलाई चिन्तन मनन गरेर सेन्ट्रल गभर्नमेन्टको जति पनि मेम्बर्सहरू हुनुहुन्छ उहाँहरू सबैजना बसेर
हामी यो चाहन्छौँ।
जस्तै यो तरिकाले तपाईँले यथार्थमा राजनीति गरिरहनु भएको छ होइन, तर पनि तपाईँहरूमाथि एउटा आरोप छ कि नेताहरू नै भनौँ नेताको आफन्तहरू नै टिचरमा पसेको भन्ने कुराहरू पनि धेरै मात्रामा चर्चामा रहेको हो होइन।
हामीले भइरहेको छ। र विशेष हामी जबसम्म सायद हामी खाना कुनै है, हामी छौँ र हामीलाई पनि थाहा हुन्छ के कसो
अनि यस्तो हुँदा हुँदा पनि तपाईँ एउटा जिम्मेवार पदमा बस्नु भएको छ, एउटा गोर्खा जनमुक्ति मोर्चाको एउटा तपाईँ भनौँ एउटा सक्रिय नेता पनि हुनुहुन्छ।
है, सेन्ट्रल गभर्नमेन्टमा के कसो हुन्छ, कसो हुन्छ, हामी त्यो
यो हैसियतमा तपाईँ त्यो भएको हैसियतमा चाहिँ अब आउने दिनमा चाहिँ यस्तो प्रक्रियालाई कस्तो नजरले हेर्नुहुन्छ?
र विशेष गरी अब अहिले आएर यहाँनिर आइरहेको भन्दाखेरि केस गर्दै केस गर्छ,
म चाहन्छु पारदर्शी हिसाबमा काम हुनुपर्छ, निष्पक्ष हिसाबमा काम
हजुर।
दुई हाम्रो जिटिए प्राथमिक शिक्षक सङ्गठनले हामीलाई आजको जुन सभाको यो भावना, यो मेम्बर्सको कहाँ कस्तो लाग्यो, किनभने धेरैजनाले सोचिरहेको होला,
हुनुपर्छ। जुन प्रकारले भोलिन्टियर टिचरहरूको हाई स्कुलको प्रसङ्गमा सायद तपाईँले भन्नुभएको होला, हाई स्कुलको जुन भेरिफिकेसन हुँदैछ त्यो भेरिफिकेसन एउटा निष्पक्ष हिसाबमा भेरिफिकेसन भइरहेछ। जुन टिचरले त्यहाँ काम गर्दैछ अथवा भोलिन्टियर गरिरहेछ उसलाई छोड्ने काम भएको छैन।
टिचरहरू के
यदि कहीँ त्यस्तो भएको छ जसले जेन्युन काम गरिरहेको छ उसलाई छोडेर अरूलाई हाल्ने काम भएको छ भनेदेखि तपाईँहरूले सोझै जिटिएको अध्यक्षसँग अथवा पार्टी अध्यक्षसँग तपाईँहरूले सम्पर्क गर्न सक्नुहुन्छ।
उहाँलाई है। र त्यो मलाई के चाहिँ के छ भन्दाखेरि क्लियरली प्राथमिक
हामीले सहयोग गरिरहेका छौँ हरेक मान्छेलाई। तर हेर्नुहोस्, यहाँनिर अब बेकारी समस्या छ, तमाम बेकारी समस्या दार्जिलिङ पहाडमा यत्रो वर्षदेखि नियुक्तिको प्रक्रिया अघि नबढेको कारणले गर्दा धेरै बेकारी भाइ बहिनीहरूले आवेदन गरिरहेका छन्, अनुरोध गरिरहेका छन्, काहीँ न काहीँ उनीहरूले पनि एउटा ठाउँ मागिरहेका छन्।
जो जसले चाहिँ केस गरेको छ उनीहरूले आफ्नो केस गरेको सङ्गठनदेखि बाहिर है। त्यही विषयमा हामीलाई एकपल्ट गर्नु यति साह्रो भएको छ। हामीलाई अब हामी जिल्ला समितिको सभामा बसिरहेको छौँ, हाम्रोले मेम्बर्स भइरहेको छ, अब हामीले गर्दा हामीले हाम्रो ठुलो छ है, त्यो लेखेकोले टिचर्सको हेल्प
त्यो एउटा अलग विषय छ है, त्यसलाई पनि एउटा गम्भीरतापूर्वक हेर्नुपर्ने, सहानुभूतिपूर्वक विचार गर्नुपर्ने एउटा अवस्था छँदैछ। तथापि जो स्वयंसेवक शिक्षक शिक्षिका हुनुहुन्छ, जसले यत्रो वर्षदेखि एउटा सेवा दिइरहनु भएको छ, उनीहरू चाहिँ एकैजना पनि छुटिनु हुँदैन।
हामीले एउटा मेसेज मेसेज
जिटिए पे ब्याण्ड शिक्षक सङ्गठन है, शिक्षक सङ्गठन भन्नाले चाहिँ हामी प्राइमेरी डिपार्टमेन्ट है, म केन्द्र समिति सचिव जोन राई र हामी चाहिँ हाम्रो चाहिँ अहिले टोटल हामीसँग चाहिँ जिटिएमा चाहिँ कार्यरत चाहिँ हामी 699 जना छौँ है कार्यरत। र यो सङ्गठनमा चाहिँ हामी टोटल चाहिँ अब टोटल भन्नाले एक दुईजना साथीभाइहरू अन्य सङ्गठनतिर यताउता होला, तर पूर्ण रूपले चाहिँ हाम्रो सङ्गठनभित्र नै हाम्रो मेम्बर्सहरू छौँ। र विशेष गरी आजको सभा चाहिँ हामीले विशेष वर्तमान है अहिले विभिन्न सङ्गठनहरूदेखि लिएर है अब दुनियाँभरको कुनै पार्टीमा जाने के सङ्गठन नयाँ गर्ने भन्ने विषयहरूमा चलिरहेको छ। र हामी चाहिँ अब हाम्रो जो सङ्गठन छ त्यही सङ्गठन नै हामी चाहिँ जस्तो सङ्गठन छ त्यही सङ्गठन नै राख्ने। र हाम्रो चाहिँ विशेष गरी चाहिँ अब सङ्गठनमा चाहिँ हाम्रो चाहिँ माग चाहिँ हाम्रो चाहिँ स्थायीकरण हो है। र हामी स्थायीकरण त अब धेरै साल अगाडिदेखि नै आएको, तर हाम्रो पहिला सङ्गठन चाहिँ हामी चाहिँ पहिला चाहिँ अस्थायी कर्मचारी सङ्गठन थियौँ र त्यसमा चाहिँ सम्पूर्ण जिटिएभित्रको जति पनि डिपार्टमेन्टहरू नै लाई लिएर चाहिँ सङ्गठनमा थियौँ भनेदेखि आज हामी 2017देखि चाहिँ हामी प्राइमेरी शिक्षकलाई मात्रै लिएर अलग्गै शिक्षक सङ्गठन हामीले खोलेको हौँ। र हाम्रो उद्देश्य चाहिँ हाम्रो स्थायीकरण है। र स्थायीकरण चाहिँ अब विशेष गरी हामी स्थायीकरणको लागि चाहिँ हामीले अहिलेसम्म चाहिँ हामीले जति पनि जिटिएको विभागीय र पार्टीदेखि लिएर सम्पूर्ण हामीले शिक्षा मन्त्री अनि हाम्रा स्टेटका मुख्यमन्त्री सुश्री ममता ब्यानर्जीसँग पनि उहाँसँग हामी भेटघाट गरेर पनि हाम्रो समस्याहरूदेखि लिएर हाम्रो डिमान्डदेखि सम्पूर्ण कुरो हामीले उहाँसँग पर्सनल राखी पनि सकेको छौँ र मेमोरेन्डमहरू हामीले चढाइ पनि सकेको छौँ। तर विशेष गरी चाहिँ के भनेदेखि चाहिँ हामी चाहिँ प्राइमेरी शिक्षक सङ्गठन चाहिँ आज हामी जहाँ गए तापनि आज हाम्रो चाहिँ यो डिपार्टमेन्ट चाहिँ अलग्गै एउटा बोर्ड है, डिस्ट्रिक्ट स्कुल बोर्ड भएकोले गर्दाखेरि चाहिँ आज प्राइमेरी शिक्षक शिक्षिका नियुक्ति चाहिँ यहाँनिर डिस्ट्रिक्ट स्कुल बोर्ड जिटिएभित्र नै गर्नु सक्छ। भ्याकेन्सी पनि निकालेर उहाँहरूले पर्मानेन्ट पनि गर्नु सक्छ उहाँहरूले। त्यही कारणले चाहिँ हामीले चाहिँ एउटा रुलिङ पार्टी जो अहिले वर्तमान गोजमुमो है, बिनय खेमा भनिन्छ है, र उहाँहरू नै आज हुनुहुन्छ र उहाँहरूकै नै हातमा छ र सबै कुरो उहाँहरूकोबाट नै हुन्छ भनेर चाहिँ आज हामी चाहिँ उहाँहरूसँग एउटा, हुन त हामी एउटा अराजनीतिक सङ्गठन हो, तर उहाँहरूसँग हामी एउटा पार्टीसँग पनि हामी जोइन भएर काम गरि नै रहेछौँ।
उहाँले तपाईँको पुरा माग गरेन भने फेरि के गर्नुहोस्?
होइन, हाम्रो त यस्तो छ नि त, तपाईँको हाम्रो त डिस्ट्रिक्ट स्कुल बोर्ड छ नि त, यहाँनिर छ नि त, हामीले त अन्य पार्टी त पक्रिनै परेन नि त, किनभने डिस्ट्रिक्ट स्कुल बोर्ड चेयरम्यान त रुलिङ पार्टीको चेयरम्यानै हुन्छ नि त।
हजुर हजुर।
भनेपछि रुलिङ पार्टी जो हुन्छ हामी त्यही पार्टीसँग हुन्छौँ, त्यही पार्टीसँग ट्याग भएर हामी काम गर्छौँ। र विशेष गरी हामी के भनेदेखि आज हामी शिक्षकहरू चाहिँ जति पनि आज हामी प्राइमेरीमा छौँ, हामी एउटा डिस्ट्रिक्ट स्कुल बोर्डमा एउटा क्राइटेरिया हुन्छ एउटा शिक्षक शिक्षिका हुनुको लागि है, र त्यसमा चाहिँ क्राइटेरिया चाहिँ एचएस हायर सेकेन्डरीमा चाहिँ 50% पास हुनुपर्छ। अनि 2 वर्षको चाहिँ एउटा टिचर ट्रेनिङ हुनु अब छ, त्यो एउटा बिटी पनि भनिन्छ, एउटा डिएलएड पनि भनिन्छ। त्यो हामीले कम्प्लिट गरेर आज हामी बसेको छौँ है। र हामीसँग यस्तो पनि छ, फेरि हामीसँग मेम्बर चाहिँ बिचरा अब कतिजना हाम्रो सरगुणामा चाहिँ रिटायर पनि हुने बेला भइ पनि सकेको छ, रिटायर पनि हुनेवाला पनि छ।
सुन्नुहोस्, यही सन्दर्भमा तपाईँलाई एउटा प्रश्न गर्नु मन लाग्यो है, किनभनेदेखिलाई यो जुन टिचर नियुक्ति गर्ने विषयहरूतिर जस्तै नेताको छोरा नेताको भतिजालाई एकदमै के अरे नियुक्ति गर्यो भनेर एक समय चरम सीमामा यसको विरोध पनि भएको, कतै तपाईँको सङ्गठनतिर पनि त्यस्तो भएको छैन?
हजुर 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 हजुर। होइन, अब यस्तो हो तपाईँको, विशेष गरी चाहिँ अब त्यति बेला भएको थियो जस्तो 121को कुरा भएको थियो।
हजुर हजुर।
121 चाहिँ तपाईँको त्यो चाहिँ एउटा पोलिटिकल सेटलमेन्टको कुरो हो नि त। पोलिटिकल सेटलमेन्ट भन्ने कुरो चाहिँ अब त्यो पोलिटिकल सेटलमेन्ट नै हो, चाह्यो भनेदेखि पोलिटिकल सेटलमेन्ट हुनसक्छ यहाँनिर है। र अब यो विषयमा चाहिँ के भनेदेखि चाहिँ त्यति बेलाखेरि पनि हामीले 121 जब नियुक्ति भएको थियो यहाँनिर, त्यति बेलाखेरि नै हामीले पार्टीसँग विरोधी प्रकारले होइन, डिस्ट्रिक्ट स्कुल बोर्डसँग विरोधी होइन, तर उहाँहरूलाई नै हामीले राखेर जसरी तपाईँहरूले 121लाई बिना क्राइटेरियामा नियुक्ति गर्नुभयो भनेदेखि आज हामी त एउटा क्राइटेरिया पनि छौँ नि त है, हामी काम पनि त गर्दैछौँ नि त, हामीलाई पनि त तपाईँहरूले केही सम्झिनुपर्छ, केही गरिदिएको हुनुपर्छ भन्दाखेरि चाहिँ उहाँहरूले चाहिँ हामीलाई त्यति बेला चाहिँ सोझै भन्नुभयो, यो चाहिँ एउटा मुख्यमन्त्री सुश्री ममता ब्यानर्जी एउटा टिएमसी मार्फत अब एउटा है भएको थियो, नियुक्ति भएको थियो भनेदेखि आज हामीले जस्तो जिटिएले गर्नुपर्ने एउटा जिटिएभित्र एउटा डिस्ट्रिक्ट स्कुल बोर्डले गर्नुपर्ने नियुक्ति बारेमा चाहिँ तपाईँहरूलाई हामी भोलिको दिनमा चाहिँ एउटा क्राइटेरिया हेरेर चाहिँ तपाईँहरूलाई गर्छौँ भनेर चाहिँ भनेको थियो है। र यही विषय लिएर म अलिकति तपाईँहरूलाई है विशेष गरी के भनेदेखि अब हामी फेरि यहाँ सङ्गठनभित्रमा यस्तो पनि छौँ कि आज हामीले हाइकोर्ट जो चाहिँ हामीले एउटा डिपार्टमेन्टदेखि लिएर जति पनि यहाँको पार्टीसँग पनि है, कलकत्ताको मन्त्रीसँग पनि भेटघाट गर्दाखेरि चाहिँ हाम्रो समस्या चाहिँ अलिकति समाधान नहुने है। र हामीलाई गर्दाखेरि चाहिँ अब अरू डिपार्टमेन्ट पनि हामी जस्तै अब एउटा अस्थायी आज हामी पेमेन्ट भनिन्छ है, वास्तवमा हामी पेमेन्टमा होइनौँ है। र पेमेन्टकै आज हामीलाई एउटा बेनिफिट राखेको कारणले गर्दा चाहिँ उहाँहरूलाई पनि कतिवटा काम कुरो गर्नु चाहिँ असुविधा भएकोले गर्दाखेरि चाहिँ हामीले चाहिँ कलकत्ता हाइकोर्टबाट चाहिँ हामीले केस फाइल मतलब केस पिटिसन हालेको थियौँ र पिटिसन अनुसार हाम्रो हाइकोर्टबाट भर्डिक्ट पनि भएर आज जिटिए र डिस्ट्रिक्ट स्कुल बोर्डले हाम्रो तपाईँको 94 जनाको चाहिँ हाम्रो हियरिङ गरिसक्नुभयो है। हेरिङ गरिसक्नुको साथसाथै आज जिटिए पनि डिस्ट्रिक्ट स्कुल बोर्ड पनि हामीलाई नियुक्ति दिनुको लागि उहाँहरू पिपिएमै हुनुहुन्छ, पोजिटिभ नै हुनुहुन्छ। तर आज किनभनेदेखि चाहिँ यो कोरोना भाइरस महामारीले गर्दा चाहिँ स्कुल टोटली बन्द छ, क्लोज छ। र स्कुल क्लोज हुँदा चाहिँ आज एउटा स्टुडेन्ट नानी त एडमिसन हुनु सक्दैन भनेदेखि शिक्षक शिक्षिकाको चाहिँ नियुक्ति हुनु सक्दैन। नियुक्ति हुनसक्छ तर जोइनिङ हुनु सक्दैन। त्यसले गर्दाखेरि चाहिँ जब स्कुल रिओपन हुन्छ सोझै हामी जतिजनाको हेरिङ भएको छ हामी सोझै नै स्थायी हुने छौँ। तर सँगसँगै आज हामी।